जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सक्ने कुरा गर्छु, भन तिम्रा लागि मर्छु, हो हो हो, म त तिमी बिना पागलै हुन्छु। अब भनौँ नि हिरोको एन्ट्री लास्टमा भयो के, जस्तै अब यो पार्टमा चाहिँ दर्शकहरूले आफ्नो एन्ट्री लास्टमा दिनुभयो हिरो जस्तै पारेर।
सायद एउटा के अरे आर्टिस्टको भ्यालु गर्यो कि होइन, रियल आर्टिस्टलाई जितायो भनेर चाहिँ तपाईँको नाम आइरहेछ क्या।
सबैको माया पाएँ मैले त। यसलाई म कसरी हेर्छु भन्दाखेरि राम्रो नजरले।
राम्रो नजरले।
हजुर, मलाई नाम कमाउनु थियो होइन, मलाई त्यो जित्छु भने त्यो जितको प्रलोभन थिएन होइन। मैले बस जितेको भन्दा पनि ठुलो कुरा त मैले दर्शकहरूको माया साथ सपोर्ट कमाइसकेको थिएँ होइन।
केटीहरू त धेरै पछि लागिराख्नु भएको छ नि त, कसरी ह्यान्डल गरिराख्नु भएको छ?
त्यो कुरामा चाहिँ म अहिले संलग्न भएको छैन अझै, त्यो चाहिँ मलाई थाहा छैन है।
ए हो, तपाईँले गर्ने कि अरूले?
मतलब
केटीहरूले मेसेज गरिरहेको त तपाईँले हेर्नुहुन्छ होला नि त कि मेरो मेसेज हेरिदिनु त सुभाष सर या कोही भनेर भनिराख्नुहुन्छ र?
मेरो यहाँ म्यासेज चाहिँ सुजन दाइले हेरिदिनुहुन्छ कि,
यति धेरै ह्यान्डसम किन हुनुभएको?
मलाई त लाज लाग्यो। तू ही मंजिल है या के दिल है, इतना बता, पागल पागल है थोड़े बादल, बादल है दोनों खुल के बरसे भीगे आ जरा पहले भी मैं।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दयाहाङ राईको सुपरहिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा। अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो। नवीन सुब्बाको निर्देशन, दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायत कलाकारहरूको बेजोड अभिनय चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला। चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
ओके, फर्स्ट अफ अल स्वागत छ करणजी हजुरलाई मजाको टिभीमा।
Thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
हजुर,
कस्तो बितिरहेछ हजुरको दिनचर्या?
एकदमै कुदाकुद तरिकाले।
कुदाकुदै भइरहेछ?
हजुर,
सोच्नु भएको थियो जीवनमा यति धेरै कुद्नु पर्ला भनेर?
सोचेको थिएन यस्तो कुद्नुपर्छ भनेर।
तर कुद्दा मजा आइरहेछ कि टेन्सन भइरहेछ कि प्रेसर भइरहेछ कि के भइरहेछ त?
कुद्दाखेरि चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि मजा आइरहेछ।
मजा आइरहेछ?
हजुर,
कस्तो खालको मजा हुँदो रहेछ यो कुदाइमा?
छुट्टै प्रकारको
छुट्टै प्रकारको भन्दा?
भन्दाखेरि अब आफूले इन्ट्रेस्ट भएको मतलब आफ्नै फिल्डमा कुदिरहेको छु भन्ने।
ओके, तपाईँ फाइनलभन्दा अगाडि नै आफ्नो होम भिजिटमा जानुभयो, त्यहाँको माहौल कस्तो थियो?
हजुर,
अब जितिसकेपछि त्यहाँ जाँदा कस्तो होला त?
अब पहिला पनि अब माहौल एकदमै राम्रो थियो होइन, एकदमै खुसी हुनुहुन्थ्यो। त्यही पनि अब ढुकचुक थियो, अब त्यहाँ के गर्छ, अब मतलब जितिन्छ कि हारिन्छ भन्दाखेरि अब एउटा प्रतिस्पर्धी थिएँ होइन, मतलब यस्तो आइडल त बनेको थिएन। त्यो बेला पनि सबैले खुसीले स्वागत गरेर राख्नु भएको थियो।
हजुर हजुर।
अब चाहिँ
अब चाहिँ कस्तो स्वागत होला?
अब आइडल बनिसकेपछि चाहिँ अब ढुक्क किसिमको स्वागत,
बाबा मम्मीले के भन्नुभयो हजुरलाई?
एकदमै खुसी हुनुहुन्छ, बधाई छ भन्नुभयो, अझै राम्रो काम गर्दै जानु भनेर भन्नुभयो।
त्यो दिन याद गर्नुभयो कि भएन जुन दिन अब तपाईँलाई सिङ्गर नबन छोरा भनेर भन्नुहुन्थ्यो होला होइन, यो फिल्डमा केही काम छैन भन्नुहुन्थ्यो होला, त्यो दिनहरू चाहिँ याद गर्नुभयो कि भएन?
कसले, मैले?
होइन, बाबा मम्मीले।
त्यो त अब सोध्नुपर्छ बाबा मम्मीलाई, याद गर्नुभयो होला नि सायद।
आज तपाईँलाई चाहिँ मैले के के चाहिँ पाएँ होला जस्तो लागिरहेछ?
मैले त अब विशेष सर्वप्रथम त अब आफूले चाहेको दर्शकको माया पाएको छु होइन, अरू कुरा त प्राप्त गर्न चाहिँ बाँकी नै छ भनौँ।
नेपाल आइडलको जर्नीको सुरुवात कसरी भएको थियो हजुरको?
नेपाल आइडलको जर्नीको सुरुवात चाहिँ म अब मैले क्लास 6 नि बौद्ध जोरपाटीमा, त्यहाँ मेरो गुरु कृष्ण केसी सरले चाहिँ आइडलमा जा एकचोटि ट्राई गर भनेर पठाउनु भएको थियो। त्यहाँदेखि चाहिँ मेरो आइडलको सुरुवात भएको थियो।
कसरी लिनुहुन्छ यो नेपाल आइडललाई तपाईँ अहिले?
नेपाल आइडललाई म कसरी लिन्छु भन्दाखेरि एउटा लुकेको प्रतिभा सबै जनताहरूको सामने, दर्शकहरूको सामने प्रस्फुटन गराउने एउटा र एउटा सुनौलो अवसर दिने एउटा व्यक्ति, सामान्य व्यक्तिको लागि सुनौलो अवसर दिने एउटा प्लेटफर्मको रूपमा लिन्छु मैले।
पहिलोचोटि एउटा रियालिटी सोले चाहिँ सायद एउटा के अरे आर्टिस्टको भ्यालु गर्यो कि होइन, रियल आर्टिस्टलाई जितायो भनेर चाहिँ तपाईँको नाम आइरहेछ क्या पहिलोपटक।
हजुर
किनकि रियालिटी सोमा चाहिँ पैसाको पावरले जितिन्छ भन्ने गरिन्थ्यो, तर पहिलोचोटि तपाईँले चाहिँ एउटा रियल आर्टिस्टले जित्यो भनेर एकदमै धेरै दर्शकहरू खुसी हुनुहुन्छ क्या।
हजुर।
यसलाई हजुर कसरी हेर्नुहुन्छ?
यसलाई म कसरी हेर्छु भन्दाखेरि राम्रो नजरले।
राम्रो नजरले।
हजुर।
तपाईँ यदि नजित्नु भएको भए,
म नजितेको भइदिएँ मतलब?
हजुरले नेपाल आइडल नजित्नु भएको भए के हुन्थ्यो होला?
हजुर।
सोच्नु भएको थियो कहिले? सोच्नु भएको थिएन? भनेपछि हजुरलाई जसरी म नेपाल आइडल जित्छु भन्ने नै थियो।
होइन, त्यस्तो जित्छु भन्ने त थिएन मलाई। मैले खास भनेपछि अब मलाई नाम कमाउनु थियो होइन, मलाई त्यो जित्छु भन्ने त्यो जितको प्रलोभन थिएन होइन। मैले बस जितेको भन्दा पनि ठुलो कुरा त मैले दर्शकहरूको माया, साथ, सपोर्ट कमाइसकेको थिएँ होइन। मतलब जो मेरो सपना थियो सबैको मुखमा मनमा मेरो नाम गुन्जियोस्, त्यस्तै भयो होइन। मलाई आइडल जितेको भन्दा पनि ठुलो मतलब भने नि मैले त्यसले जितिसकेको थिएँ आइडल।
तपाईँलाई सबैभन्दा बेस्ट मोमेन्ट के लाग्छ नेपाल आइडलको?
नेपाल आइडलको बेस्ट मोमेन्ट मलाई के लाग्छ भन्दाखेरि जजहरूको माया, अनि त्यसपछि साथीसँगहरूको त्यो बिछोड, त्यो बिर्सिन नसकिने पलहरू, अनि फर्स्टमा मैले माइक समातेर गाउने बेलाको एक्सपिरियन्स, अनि फर्स्ट लाइभ ब्यान्डको एक्सपिरियन्स, अनि फर्स्ट टाइम क्यामेरा फेसिङ, त्यो पलहरू।
हजुर। कतिको गाह्रो भएको थियो हजुरलाई फर्स्ट टाइम त्यो स्टेजमा जाँदाखेरिको माहौल कस्तो हुँदो रहेछ?
माहौल त सुरु सुरुमा त अब हात काम्ने हुन्छ, पछि पछि बिस्तारै बानी पर्छ।
त्यो पनि डर लागेको थियो कि थिएन? टक्क त अब त्यो स्टेजमा पुग्नुभयो अनि होइन, लाइट सबतिर आयो अनि टक्क म्युजिक बज्दाखेरिको त्यो मनमा के भइरहेको थियो हजुरको?
त्यो म्युजिक नबज्दासम्म चाहिँ म मेरो ध्यान यताउता हुन्थ्यो होइन। म्युजिक बजेर म गीतमा फोकस भएपछि मैले सबै बिर्सिन्थेँ।
गीत सङ्गीतमा अब के गर्ने सोच छ त हजुरको?
अब यस्तै पाराले मेहनत गर्ने, अघि बढ्ने होइन, अब सोचेको सपनाहरू पुरा गर्ने।
अब के हुन्छ भने अहिले हजुरको चाहिँ ट्यालेन्टको एकदमै धेरै भ्यालु भइरहेछ, हजुरलाई अहिले ब्याक टु ब्याक कामहरू धेरै आइरहेको छन्। अब यो कन्टिन्युटी चाहिँ मैले कसरी दिन सक्छु जस्तो लागिरहेछ?
यो कन्टिन्युटी चाहिँ मैले अब राम्रो गीतहरू सबैको सामने प्रस्तुत गरेर अनि के भन्ने अब
र यसलाई कसरी कन्टिन्यू गर्ने त? अब सधैँ बिजी कसरी भइराख्ने होइन? अब अहिले जति दौडिराख्नु भएको छ, भोलिका दिनमा कामहरू कतिको पाइएला अहिलेको जस्तै गरी भन्ने कतिको आशा छ हजुरलाई?
आशा त त्यो त मलाई थाहा छैन।
थाहा छैन? नेपाल आइडलले हजुरलाई सिकाएको कुरा चाहिँ के हो त?
नेपाल आइडलले विशेष मलाई सिकाएको कुरा चाहिँ अब सम्मान, अरूको सम्मान भन्ने चिज मैले सिकेँ, कसरी गर्ने, गुरुहरूप्रतिको सम्मान। अर्को कुरो त्यही गीत गाउन, त्यो ब्यान्डमा गीत त पहिलेदेखि गाउँथेँ तर माइक समातेर गाउन आउँथेन, लाइभ ब्यान्डमा गाउन आउँथेन, क्यामेरा फेस कहिले गरेको थिएन त्यो पनि सिकेँ होइन।
हजुर हजुर।
अनि आफूलाई मेन्टेन कसरी गर्ने त्यो कुरा पनि सिकेँ।
अहिले त अब हजुरको त केटीहरू त धेरै पछि लागिराख्नु भएको छ नि त, कसरी ह्यान्डल गरिराख्नु भएको छ?
त्यो कुरामा चाहिँ म अहिले संलग्न भएको छैन अझै। हजुर,
अनि के भनिराख्नु भएको छ? अब छन् नि त फ्यानहरू त यति धेरै, हजुरलाई नै मन पराउने, हजुरको भोइस मन पराउने धेरै फ्यानहरू छन्, त्यो मध्ये नि केटीहरू धेरै छन् रे। अनि त्यसलाई चाहिँ कतिको मतलब फ्यानहरूलाई कतिको हेरिराख्नु भएको छ, कतिले के के भनिराख्नु भएको छ भनेर कतिको फलो गरिराख्नु भएको छ?
त्यो चाहिँ मलाई थाहा छैन है।
ए हो, तपाईँले गर्ने कि अरूले?
मतलब
केटीहरूले मेसेज गरिरहेको त तपाईँले हेर्नुहुन्छ होला नि त कि मेरो मेसेज हेरिदिनु त सुभाष सर या कोही भनेर भनिराख्नुहुन्छ र?
मेरो यहाँ म्यासेज चाहिँ सुजन दाइले हेरिदिनुहुन्छ के।
अनि सुजन दाईले तपाईँको गर्लफ्रेन्डलाई सुजन दाईले पटाइदिनु भयो भने?
अनि मेरो गर्लफ्रेन्ड छैन, मलाई त्यस्तो कुरामा ऊ नै लाग्छ छैन क्या आजभोलि।
किन?
अब म फर्स्ट त अब जे कुरामा लागिरहेको थिएँ अब त्यो कुरा अब भइरहेछ भने त्योमा निरन्तरता दिइरहेको छु कि अब एकदमै।
अनि भएको गर्लफ्रेन्ड रिसायो भने?
भए पो रिसाउने त,
अनि थियो अरे नि त हजुरको पहिला, छैन?
त्यो त छैन छैन।
तपाईँलाई ठिक छ, मैले त्यो जोक मात्रै गरेको एकछिन। तपाईँलाई अब अलिकति के अरे ह्यान्डसम देखेपछि अलिअलि जोक गर्न त पाइयो नि होइन?
हजुर,
किन तपाईँ यति धेरै राम्रो, यति धेरै ह्यान्डसम किन हुनुभएको?
मलाई त लाज लाग्यो। गाजर खाएर होला।
गाजर खाएर? गाजर खाएर यति धेरै ह्यान्डसम भइन्छ? ओके, सबैजना सुन्नुहोस्, त्यसै भएर तपाईँलाई ह्यान्डसम हुन मन छ, राम्रो हुन मन छ भने आजदेखि गाजर खानुहोस् र करण परियार जस्तो बन्नुहोस्, होइन?
हजुर,
अरू के के खानुहुन्छ?
अरू खाना पानी टन्न खाने।
हजुर हजुर।
त्यही।
कोही केटीलाई केही मेसेज दिनुपर्ने छ? कसलाई?
सबैलाई thank you so much
सबैलाई?
सबैलाई।
एकदमै तपाईँको अहिले तपाईँहरू मासमा, तपाईँ मासमा गइराख्दाखेरि के अरे फ्यानहरूले चाहिँ के भनिराख्नु भएको छ हजुरलाई, जुन तपाईँको मन छोइरहेछ अनि त्यसपछि तपाईँलाई एकदम धेरै राम्रो लागिरहेछ?
अब फर्स्टमा त अब त्यसरी फ्यानसँग अब भेट्ने मौका भएको छैन होइन, किनकि म कहिले कहाँ कहिले कहाँ अब एकदम बिजी भएर होइन त्यस्तो भेट भएको छैन।
हजुर।
अब कहिलेकाहीँ बाटोमा भेट भएको बेला चाहिँ कङ्ग्रेचुलेसन भन्नुहुन्छ अनि हात मिलाउने thank you so much भन्ने खुसी लाग्छ एकदमै मनैबाट।
अह अह अह। गीत सुनाउनुहुन्छ?
सुनाउँछु।
कुन सुनाउनुहुन्छ?
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सक्ने कुरा गर्छु, भन तिम्रा लागि मर्छु, हो हो हो, म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, हो एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरी बन्नुला, ए हे हे हे, नाइ नभन्नुला, नाइ नभन्नुला। हस्, thank you.
यस्तो मिठो गीत गाएपछि यति ह्यान्डसम मान्छेले त्यो भनेपछि कसैले नाइ भन्न सक्ला? सक्ला?
त्यो चाहिँ मलाई थाहा छैन।
मैले भने नि त म नाइ भन्न सक्दिनँ।
ए सक्नुहुन्न र?
अह।
Thank you so much.
तपाईँको बानी के, सबैजनाले तपाईँको बानी चाहिँ अझैसम्म पनि चुलबुले, एकदमै कमेडी अनि तपाईँ लजालु हुनुहुन्छ। यो बानी चाहिँ किन यस्तो बानी तपाईँको?
यस्तो बानी किन भन्दाखेरि होइन, म चाहिँ एकदम ऊ छु के, रिल्याक्स कुल।
के छु, के हुनुहुन्छ? रिल्याक्स कुल हुँदाखेरि लजाउनु पर्छ त?
त्यो त लाज त लागिहाल्छ नि, त्यो त लाज त
के कुराले चाहिँ तपाईँलाई बढी लाज लाग्छ?
कसैले फेस टु फेस एकदम तारिफ गरिदियो भने लाज लाग्छ।
हो? कतिजनासँग लजाउनु भएको छ? त्यसो भए त तपाईँ त धेरै सबै मान्छेसँग लजाउनु हुने भयो नि त, किनकि हजुरको तारिफ त सायद सबैले गर्नुहुन्छ, अनि सबैसँग लजाउने
लजाइहाल्छु म त।
हो? त्यो लजाउने बानी देखेर चाहिँ तपाईँको सोमा चाहिँ तपाईँको एकदमै धेरै त्यो के अरे पार्ट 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 सरले सबले काटेर कति क्युट हो यो मान्छे भनेर नि आइरहेको थियो कि, कतिको हेर्नु भएको छ त्यो?
त्यो खै त्यो चाहिँ मलाई थाहा छैन।
हो? अनि रिमाजीले त तपाईँलाई एकदमै धेरै माया गर्नुभएको रहेछ नि त सोभरि नै।
अब दिदीले भाइलाई त गरिहाल्नुहुन्छ नि।
हो? अरू कसको माया बढी पाउनुभयो?
सबैको माया पाएँ मैले त, आइडलको कन्टेस्टेन्ट दाईहरूको सबैको, सरको, डिआई दाईको, अनि जजहरूको, अनि आइडलको सबै टिमबाट।
अनि टिममा चाहिँ सबैभन्दा कमेडी गर्ने, रमाइलो गर्ने पनि तपाईँ नै हुनुहुन्थ्यो अरे।
म थिएँ, मभन्दा अलिक नेक्स्ट लेभलको चाहिँ मोहित थियो।
नेक्स्ट लेभलको? तपाईँलाई पनि जित्दिनुहुन्थ्यो?
जित्दिन्थ्यो मोहितले।
तर त्यस्तो त लाग्दैन त।
अब कस्तो छ भन्दाखेरि ऊ चाहिँ अब म चाहिँ अब एकदम केही कुराहरू अब जस्तै इमोसन लुकाउन नसक्ने खालको छु कि, अब ऊ चाहिँ अलिक कन्ट्रोल गर्छ होइन, अनि ऊ चाहिँ साथीभाइसँग मात्रै गर्छ।
पछिल्लो समय तपाईँलाई के अरे पहिलाको सङ्घर्षका दिनहरू कतिको सम्झना आइरहेको छ?
सम्झना आइहाल्छ नि, अब त्यही बाटोमा हिँड्ने, त्यही बाटोमा डुल्ने जो पहिला भएको थियो होइन। पहिला त काम गर्ने बेला अब धेरै काठमाडौँको उना कुना बसेको थिएँ नि म त, अनि डेलिभरी गर्ने बेला अब अहिले त्यही बाटोमा हिँड्दाखेरि अनि त्यही कार्पेट त्यहाँ लोड गरेको त्यहाँ छोडेको पसलहरू देख्दाखेरि एकदमै अर्कै लाग्छ कि, सम्झनाहरू आउँछ, पुरानो आउँछ सम्झना।
अब भोलिका दिनमा तपाईँको सपना सायद एक खुड्किला पार भइसक्यो होला होइन?
हजुर।
भोलिका दिनमा कहाँ देख्नु भएको छ आफूले आफूलाई?
भोलिको दिनमा त मैले आफूलाई दिएको स्थान चाहिँ मनमै छ होइन, त्यो चाहिँ अब बिस्तारै अब मिहिनेत गर्नुपर्छ, सकेसम्म पुरा हुन्छ जस्तो लाग्छ मलाई पनि, कोसिस गर्छु।
हजुर हजुर। अब त झन् फ्यामिलीको पनि सपोर्ट भयो होइन?
हजुर।
पहिला त सपोर्ट पनि थिएन त्यति धेरै।
सपोर्ट थियो तर खासै त्यस्तो चाहिँ थिएन, एकदम ऊ सिरियसली भन्छन् नि त्यस्तो चाहिँ थिएन।
हजुर हजुर। के बनाउन चाहनुहुन्थ्यो बाबा मम्मीले चाहिँ हजुरलाई?
बाबा मम्मीले चाहिँ मलाई अब त्यस्तो यो बन भनेर त भन्नु भएन होइन, पहिला त पढिरहेको थिएँ अनि यस्तो बन उस्तो बन त केही भन्नु भएन।
हजुर हजुर।
अनि पछि गाइरहेको देखेर चाहिँ अब कि त सिलाइ सिक्छ या त विदेश पठाउँछु भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो।
हजुरलाई इच्छा थियो विदेश जाने?
थिएन नि।
थिएन? अब भोलिका दिनमा केही परिआयो भने के छ, जस्तै यो साङ्गीतिक क्षेत्रमा जीवन कतिको छ जस्तो लाग्छ, कतिको सहज तरिकाले बित्छ जस्तो लाग्छ हजुरले, कतिको महसुस गरिराख्नु भएको छ?
महसुस त अब त्यस्तो सङ्घर्ष त गर्नुपर्छ होइन, तर सफलता त मिल्छ सङ्घर्ष गरेपछि, मिल्छ, विश्वास छ।
मिल्छ, विश्वास छ।
गलत क्या सही क्या मुझे ना पता है, तुझे अगर पता हो बता देना, मैं अरसे से खुद से जरा लापता हूँ, तुझे अगर मिलूं तो बता देना, खो न जाना मुझे देखते देखते, तू ही जरिया तू ही मंजिल है या के दिल है, इतना बता। पागल पागल है थोड़े बादल बादल है दोनों खुल के बरसे भीगे आ जरा, पहले भी मैं तुमसे मिला हूँ, पहली दफा ही मिलके लगा, तूने छुआ जख्म को मेरे, मरहम मरहम दिल पे लगा। Thank you.
वाह, पुरै फिल्डमा डुबेर गाउनुभयो त कसैलाई सम्झिँदै हो? कसलाई सम्झिनु भयो?
गीतलाई।
वाउ, कोही केटी दिमागमा आएको थियो कि थिएन? यो सबैजनाले यति धेरै मलाई माया गर्नुको कारण के हो जस्तो लाग्छ हजुरलाई? किनकि तपाईँलाई सबैजनाले यति धेरै माया गर्नुभएको छ कि इभन अब प्रधानमन्त्री प्रचण्डले पनि तपाईँलाई भेटेर गिफ्ट दिनुभयो होइन? अनि त्यसपछि उहाँले भन्नुभयो तपाईँको गाना सुनिरहेको छु, जस अगाडिको दिन तिम्रो उज्जवल छ भनेर।
हजुर।
यो सबै मायालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? किन माया गरिराख्नु भयो होला सबैले जस्तो लाग्छ?
अब सर्वप्रथम त अब मैले गाएका गीतहरूले उहाँको मन छोएको होला होइन, अनि त्यही भएर माया गर्नुभएको होला जस्तो लाग्छ मलाई।
सुरु सुरुमा त अब तपाईँलाई त्यो भोटिङ लिस्टमा नेपाल आइडलमा नि अलिक कम कमै आउँथ्यो नि त होइन? त्यति बेला चाहिँ के लाग्थ्यो, म फाइनलसम्म पुग्छु, नेपाल आइडल जित्छु जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
त्यस्तो त लाग्थेन मलाई, आइडल जित्छु जस्तो त लाग्थेन, किनकि अब सबैभन्दा कम भोट मेरै आउँथ्यो होइन। अब जित्ने भनेको त अब आइडल अब भोटिङले नै थियो, त्यही भएर चाहिँ आइडल जित्छु जस्तो त लागेको थिएन मलाई।
हजुर हजुर।
कसरी जित्नुभयो त?
अब भनौँ नि हिरोको एन्ट्री लास्टमा भयो के, जस्तै अब यो पार्टमा चाहिँ दर्शकहरूले आफ्नो एन्ट्री लास्टमा दिनुभयो हिरो जस्तै पारेर भोटिङमा।
अब हिरोको इन्ट्री लास्टमा भन्दा भन्दै भोलिका दिनमा करणजीलाई पनि दर्शकले हिरो बनेको नि देख्न पाउ, के अरे हिरो बन्नुहोस् भन्ने पनि इच्छा राख्नुहुन्छ होला। के छ तपाईँको इच्छा? गीत सङ्गीतसँगै यता हिरो बन्ने,
अब त्यो त अब गाएरै हिरो भन्छु म, गाएरै हिरो भन्ने।
गाएर हिरो बन्ने? फिल्ममा या म्युजिक भिडियोमा अफर गर्नुभयो भने चाहिँ काम गर्ने कि नगर्ने?
त्यो चाहिँ अब त्यो बेला हेरौँला, अहिले चाहिँ थाहा छैन।
कोसँग गाउने इच्छा छ हजुरलाई?
मेरो इच्छा चाहिँ मेरो त
कोसँग चाहिँ तपाईँलाई मनैदेखि गाउने इच्छा छ?
मलाई चाहिँ भन्ने हो र इन्डियाको छ कि फेरि।
सुभाष सोधेर हुन्छ भन्दैन न, इच्छा हो नि त।
भन्दैन भन्दैन।
भोलिको दिनमा पुरा भयो भने एटलिस्ट ऊ भयो भने हुन्छ नि, कन्फिडेन्ट भएर
ए
कस्तो मिल्यो भने अब।
भन्नु मिल्यो भने उहाँसँग इच्छा छ हो, कन्फिडेन्ट भएर, बी कन्फिडेन्ट।
अब गाउने इच्छा त मेरो अब मिल्यो भने श्रेया घोषालसँग छ।
हो, वा, म तपाईँको त्यो इच्छा पनि छिट्टै पुरा होस्, किनकि तपाईँले आफै भन्नुभएको छ कि मनदेखि इच्छा गर्यो भने त्यो पुरा हुन्छ, आज मेरो पुरा भइरहेछ भनेर होइन।
हजुर,
भोलिका दिनमा हामीले त्यो सायद तपाईँको सपना पनि पुरा भएको देख्न पाउनेछौँ। तपाईँको चाहिँ अहिले यहाँ कमेन्ट्सहरू के त्यो के अरे तपाईँले जब त्यो रियालिटी सो जित्नुभयो अनि प्रधानमन्त्रीलाई नि भेट्नुभयो नि, त्यति बेला दर्शकहरूले कमेन्ट्सहरू कस्तो मिठो मिठो गर्नुभएको छ के, तपाईँले हेर्न त भ्याउनु भएको छैन होला है? एक दुईवटा कमेन्ट्स पढ्छु, के भन्नुहुन्छ उहाँलाई भन्नु है त। कति मिठो बोली, सरलता यही सुन्न हेर्न मन लाग्छ, गुड लक रे।
Thank you so much.
करणको स्वर असाध्यै मिठो छ, सँगसँगै बोली पनि नम्र, त्यो राम्रो पक्ष हो, कहिल्यै घमण्ड नगर्नु, भविष्य उज्जवल छ करण बाबु भन्नुभएको छ।
हस्, thank you so much.
गणतन्त्रको सुन्दर फुल, राष्ट्रको गहना करण भाइ परिवारलाई हार्दिक बधाई तथा शुभकामना, आगामी साङ्गीतिक यात्राको लागि पनि पूर्ण सफलताको कामना। यस्तो यस्तो राम्रो राम्रो कमेन्ट्सहरू गर्नुभएको छ होइन, तपाईँलाई यति धेरै माया गरिराख्नु भएको छ, यो मायालाई तपाईँले कसरी सम्हालेर राखिराख्नु भएको छ?
हजुर, अब प्रायः जसो भनौँ भने होइन, अब रेस्पोन्स अब मतलब एसएमएस अनि त्यसपछि रिक्वेस्टहरू, फोन ह्याङै हुन्छ,
फोन ह्याङै भइरह होला, वाइफाई अन गर्ने बित्तिकै टुङ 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 टुङ।
फोन पुरै ह्याङै हुन्छ, चल्दै चल्दैन,
हो, नयाँ फोन लिनुपर्छ।
नयाँ फोन पनि चल्दैन, नयाँ फोनै चल्दैन।
नयाँ फोन पनि चल्दैन, बा बर्बाद भएछ त।
त्यो वाइफाई एकछिन अन गर्न बित्तिकै त्यस्तै छोडिदिनुपर्छ 4-5 मिनट, अनि पछि आफै शान्त हुन्छ। नोटिफिकेसन आएको सबै एकछिन लोड भइसक्छ, अनि बल्ल फोन टच गर्नुपर्छ, नत्र चल्दैन। अनि त्यस्तै पारेर मोबाइलमा फोन कल पनि उस्तै आइरहेको हुन्छ। अब म बिजी भएका कारण, आफ्नो काममा अहिले व्यस्त भएका कारण होइन, सबैलाई रेस्पोन्स दिन पाएको छैन। त्यसको निम्ति म अब मनैबाट सरी भन्छु सबै दर्शकहरूलाई, किनकि अब उहाँहरूले नै यो ठाउँमा पुर्याउनु भयो होइन।
हजुर।
तर अब कस्तो हो भन्दाखेरि अब उहाँहरूले माया गरिदिनु भयो, अब एक दुईजना भएको भइदिए होइन रेस्पोन्स गर्न पाइन्थ्यो, सबैले एकैचोटि गरेपछि चाहिँ अलि आफूलाई पनि गाह्रो हुन्छ कि। जस्तै अब आफूले टाइममा भ्याइसम्म जति मैले सबैलाई रेस्पोन्स दिइरहेको छु, एसएमएसको रिप्लाई गरिरहेको छु, फोन आएको मैले फोन कल पनि भ्याइसम्म उठाइरहेको छु होइन। अब अरूको उठाउन पाइरहेको छैन कसै धेरै प्रायः जसोको, त्यसको निम्ति चाहिँ मन नदुखाउनु भन्न चाहन्छु।
हजुर हजुर। जे सबैप्रति माया चाहिँ छ तपाईँलाई।
माया त भइहाल्छ नि।
ओके, अब तपाईँको यात्रा सुरु भएको छ यहाँदेखि, भोलिका दिनमा कुराकानी त अझ धेरै नै भइहाल्छ।
हजुर,
अन्तिममा तपाईँ नेपाल आइडल जित्ने बित्तिकै पहिलो कल कसलाई गर्नुभएको थियो?
पहिलो कल मैले त त्यस्तो कल गरेन है,
कल गर्नु भएन?
किनकि अब भन्ने मन लागेको अब मेरो गुरु हुनुहुन्थ्यो, गुरु मैसँग हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि त्यसपछि मम्मी बाबालाई अब के भन्नु पर्थ्यो भन्दाखेरि अब कस्तो मम्मी बाबाले पनि हेरिराख्नु भएको थियो होइन।
ए हजुर हजुर।
अनि अब फोनमा भन्नुभन्दा बरु अब 2-4 दिन त हो, उतै गएर भन्छु, कुरा गर्छु भन्ने सोच राखेँ मैले, फोनमा भन्न चाहिनँ।
अब कहिले फर्किँदै हुनुहुन्छ त आफ्नो घर?
सोमबारतिर।
त्यति बेलाको अहिले कल्पना गर्नुभएको छ कि सपनामा आएको छ कि छैन त्यो मोमेन्ट्स कस्तो होला जब गाउँ फर्किन्छु, त्यो के गर्ने भनेर प्लान बनाइरहनु भएको छ?
मैले प्लान बनाइरहेको छु के गर्ने भनेर। हजुर हजुर।
Okay okay, thank you so much Karanji, र धेरै धेरै बधाई छ हजुरलाई, र आगामी दिनमा तपाईँले सोच्नुभएको सपनाहरू सबै पुरा होस्, धेरै सफलता मिलोस्, शुभकामना
एउटा म्यासेज दिन चाहन्छु एकजनालाई म, त्यो मिल्छ?
दिनु न त। ओके।
विशेष अब म गाउँ फर्किँदाखेरि अब नेपालगञ्ज पर्छ होइन, नेपालगञ्जमा ठ्याक्क ल्यान्ड हुन्छु म।
ए हजुर।
त्यहाँ म के भन्न चाहन्छु भन्दाखेरि नेपालगञ्जमा म 2 वर्ष मेरो स्ट्रगल थियो त्यहाँ पनि।
हजुर।
त्यहाँ चाहिँ मलाई एकदमै हेल्प गर्नुहुने मेरो घरबेटी हुनुहुन्थ्यो त्यति बेला, मिरा दिदी। म उहाँलाई एकदमै मनैबाट सम्झिन चाहन्छु, किनकि अहिलेको बेलामा चाहिँ अब उहाँलाई पनि मैले रेस्पोन्स दिन सकेको छैन राम्रोसँग।
हजुर हजुर।
उहाँले मलाई एकदम साथ सपोर्ट दिनुभएको होइन, आफ्नो भाइभन्दा पनि धेरै माया गर्नुभयो कि उहाँले मलाई।
हजुर।
म त एउटा ऊ थिएँ नि त्यति बेला त, एउटा घरमा बस्ने एउटा नर्मल मान्छे भन्दा पनि भाडामा बस्ने मान्छे त हो भने यस्तो व्यवहार उहाँले कहिले गर्नु भएन कि।
हजुर। नर्मल मान्छे थियो है।
मेरो अब भनौँ नि त्यो कोठा खासै ठिक पनि थिएन, त्यहाँले चाहिँ आफ्नो छोरासँग सुताउनुहुन्थ्यो कि मलाई, आज यहीँ सुत भन्नुहुन्थ्यो, खाना आज पकाउनु झ्याउला छ भने यहीँ खा भन्नुहुन्थ्यो।
ए।
अनि म त्यहीँ खान्थेँ, त्यहीँ परिवारसँगै बस्थेँ कि, त्यहीँको फ्यामिलीसँगै पुरै एकदम टच भएर के त्यहीँको फ्यामिली मेम्बर जस्तै पारेर उहाँले मलाई कहिले पनि भाडामा बसेको हो भनेर महसुस हुन दिनु भएन।
ए हजुर। हजुर।
र म फेरि त्यहाँ जाँदैछु होइन, त्यही ठाउँमा फेरि फर्केर र फेरि एकदमै त्यहाँलाई सम्झिन चाहन्छु र आएपछि दिदीले हजुरलाई जसरी पनि भेट्छु।
हजुर।
र
हजुर कस्तो भाडामा बस्नु भने परिवारबाट टाढा बस्नुहुन्छ?
हजुर म मेरो घर चाहिँ बर्दिया, म बाँकेमा पढ्न गएको थिएँ कि 11-12, त्यहाँ चाहिँ अब रुम लिएर बसेको म, त्यहीँ घरबेटी।
हजुर हजुर। Okay okay okay, thank you so much Karanji.
हजुर।